आदरणीय दर्शकवृन्द, हजुरहरू सम्पूर्णमा राधे राधे। संसारबाट मलाई हेरिरहनु भएको या हाम्रो युट्युब च्यानल आचार्य रमेश कुमार ज्योतिष एवं वास्तु परामर्श च्यानललाई फलो गरिरहनु भएको छ, हेरिरहनु भएको छ, नजिकै रहेको बेल आइकन घन्टी बजाइरहनु भएको छ। हजुरहरूको अथक सहायता, प्रेम र हजुरहरूको माया स्नेह हामीलाई अवश्य नै प्राप्ति भइरहेको छ। दर्शकवृन्द, हजुरहरूका लागि समय समयमा गुण, विशेषता, स्वभाव, कर्म, भाग्य, आध्यात्म, ज्योतिष, परम्परा, जुन परम्परा अनुसार, संस्कृत अनुसार पारम्परिक ढङ्गले जुन चलिआउने व्रत, त्यौहार, तिथिहरूको बारेमा हामीले सम्पूर्ण जानकारी मेरो युट्युब च्यानल आचार्य रमेश कुमारमा समय समयमा हजुरहरूलाई भिडियो मार्फत प्रस्तुत गरिरहेको छु। हजुरहरूले अवश्य नै यो भिडियोहरूलाई सुरुदेखि अन्तिमसम्म हेरेर सब्सक्राइब गर्नुहोला, सेयर गर्नुहोला, नजिकै रहेको बेल आइकन घन्टी बजाउनुहोला, अलमा थिचेर सहयोग पुर्याउनुहोला। दर्शकवृन्द, तपाईहरुका लागि आज मैले आश्विन यानि कि असोज महिनामा जन्मिने मानिसहरूको भाग्य कस्तो रहनेछ, स्वभाव कस्तो रहनेछ, गुण कस्तो रहनेछ, कर्म कस्तो रहनेछ, मृत्यु कस्तो रहनेछ र भाग्यले यो आश्विन महिना यानि कि असोज महिनामा जन्मिने व्यक्तित्वहरू, बालकहरू, बालिकाहरू सम्पूर्णको भविष्य फल लिएर म हजुरहरूको सान्निध्य उपस्थित भइसकेको छु। असोज महिनामा जन्मिने व्यक्तिहरू कतिको पुरुषार्थी हुने गर्छन्। असोज महिनामा जन्मिने जति पनि जातक जातिकाहरू हुनुहुन्छ, कतिको पराक्रमी, बलवान, पुरुषार्थी, राजनीतिज्ञ, समाजसेवी, भगवत तत्त्वलाई स्मरण गर्न सक्ने क्षमता भएका या कतिको नास्तिक हुने गर्दछन्, आस्तिक हुने गर्छन् कि नास्तिक हुने गर्छन् र समाजमा समाजको दायित्वलाई समाजमा नेतृत्व गर्ने क्षमता या असोज महिनामा जन्मिने जातक जातिकाको हुने गर्छ कि गर्दैन। यी कतिका कला प्रेमी हुनेछन्, अभिनय क्षेत्रमा यिनीहरूलाई कतिको छ, कलाकारिता क्षेत्रमा कतिको लाभ प्राप्ति गर्न सक्ने क्षमता हुने गर्दछ। सम्पूर्ण कुराहरू हजुरहरूको सान्निध्य विस्तारसँग राख्दैछु। भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेरेर लाइक गरिदिनु होला, सेयर गरिदिनु होला, कमेन्ट गरिदिनु होला, सब्सक्राइब अवश्य गरिदिनु होला। गुण र स्वभावका कुरा गरौँ भने असोज महिनामा जन्मिने जति पनि व्यक्तित्वहरू हुनुहुन्छ, स्वभावले एकदमै मिलनसार, राम्रो किसिमको व्यक्तित्व भएको, हरेक परिस्थितिलाई सम्झिन सक्ने क्षमता भएका, जुनसुकै कार्य गर्नु परे पनि कार्य क्षमतालाई सम्झिएर त्यसको दक्षतालाई बुझेर अगाडि बढ्न सक्ने क्षमता भएका व्यक्तित्वहरू हुने गर्दछन्। असोज महिनामा जन्मिने जातक जातिकाहरू स्वभावले एकदमै परोपकारी हुने गर्छन्। सामाजिक, न्यायिक, आर्थिक हरेक क्षेत्रमा सुझबुझता यी असोज महिनामा जन्मिने व्यक्तित्वहरूको हुने गर्दछ। जीवनको सुरुवातमा एकदम कठिनाईको साथमा कडा मेहनत, धेरै सङ्घर्ष गरेर जीवनको जब वयस्काल मध्य उत्तरार्ध समय एकदमै सुख भोग गर्ने वाला हुन्छन् यो आश्विन महिनामा जन्मिने जातक जातिकाहरू। यो आश्विन महिनामा जन्मिने व्यक्तित्वहरू गुणवान हुने गर्छन्।
कर्मप्रेमी हुन्छन्, स्वयं आफूले गरेका कार्यहरूमा चित्त बुझाउने हुन्छन्। भरसक अर्कासँग भरोसा, अर्काले गरेका काममा भरोसा गर्नुभन्दा आफू स्वयं त्यो काममा लागि परेर त्यो कामलाई पूर्णता दिन सक्ने क्षमतावान, कर्मप्रेमी, निष्ठावान व्यक्ति हुने गर्दछन् यी असोज महिनामा जन्मिने जातक जातिकाहरू। असोज महिनामा जन्मिने जातक जातिकाहरू पराक्रमी हुने गर्छन्, विद्यावान हुने गर्छन्, बौद्धिक क्षेत्र उत्कृष्ट हुने गर्छ, शिक्षा क्षेत्रमा एकदमै लगनशीलता हुन्छन्। Mechanical engineer, engineering, computer engineering, तपाईको डेभलपमेन्ट, विकास, कमर्सियल, म्याथमेटिक्स और अङ्ग्रेजी, इङ्ग्लिस बहुत राम्रो हुने गर्छ। आश्विन महिनामा जन्मिने व्यक्तित्वहरूको श्रवण गर्ने क्षमता बहुत उत्कृष्ट हुने गर्छ यो असोज महिनामा जन्मिने बालक बालिकाहरूको। यो असोज महिनामा जन्मिने व्यक्तित्वहरू अलिकति अल्पायु पनि हुने गर्छन्। यो असोज महिनामा जन्मिने व्यक्तिहरू सानामा अलिकति रोगी पनि हुने गर्छन्। र यो असोज महिनामा जन्मिने जति पनि व्यक्तित्वहरूको जीवन एक किसिमको कठिनाई पनि हुने गर्छ, विशेष गरी दाम्पत्य जीवनमा, वैवाहिक क्षेत्रमा, प्रेम प्रसङ्गमा, विशेष गरी शुक्ल पक्षको अष्टमी, दशमी तिथि, एकादशी तिथि, त्यस्तै कृष्ण पक्षको पञ्चमी तिथि, अमावस्या तिथिमा जति पनि यो असोज महिनाका जन्मिने व्यक्तित्वहरू हुनुहुन्छ, यहाँहरूको वैवाहिक जीवन एकदमै कठिनाई हुने गर्दछ है। चाहे बालक हुन् चाहे बालिका हुन्, स्त्री पुरुष दुईटै खण्डमा लागू हुने गर्दछ। शुक्ल पक्षको अष्टमी, दशमी, एकादशी, कृष्ण पक्षको पञ्चमी, अमावस्या तिथिमा जन्मिने असोज महिनामा जन्मिने व्यक्तित्वहरूको विवाहमा समस्या आउने गर्छ, ढिलो हुने गर्दछ, पति पत्नीमा समस्या आउने गर्दछ, सन्तानमा पनि एक किसिमको समस्या आउने गर्दछ। विशेष गरी यो असोज महिनामा जन्मिने जति पनि व्यक्तित्वहरू हुनुहुन्छ, बालक बालिकाहरू हुनुहुन्छ, 28 वर्षदेखि 34 वर्षको बीचको जुन पिरियड, जुन टाइम हुन्छ, यो टाइम एकदमै सङ्घर्षमय या सङ्घर्षशील हुने गर्दछ। यो असोज महिनामा जन्मिने व्यक्तित्वहरू हामीले ग्रह गोचरीको आधारमा, ग्रह गोचरीको प्रमाणमा तपाईहरुलाई अश्विन महिनामा जन्मिने व्यक्तिहरूको गुण, स्वभाव, कर्म, भाग्य, पराक्रम यी सम्पूर्ण कुराहरूको जानकारी दिँदैछु। असोज महिना जुन 6 को अङ्कमा जसको सूर्य हुने गर्दछ, उहाँहरूको जन्म भने असोज महिना यानि कि अश्विन महिनामा जन्म भएको हुने गर्दछ। सूर्य बुधका घरमा बस्नाले कतिपय असोज महिनामा जन्मिने व्यक्तित्वहरूको बुध आदित्य योग पनि भन्ने गर्दछ। तर त्यो धेरैजसोको कुण्डली, जन्म कुण्डलीको आधारमा ग्रहको कन्डिसन हेरेर पनि हुने गर्दछ। प्राय जसो असोज महिनामा जन्मिने व्यक्तित्वहरूको जन्म कुण्डलीमा असोज बुधको अङ्कमा सूर्य गएर बस्नाले बुध आदित्य योग बनेको पाइन्छ। बुध आदित्य योग विद्याका लागि प्रखर, शिक्षा क्षेत्रमा सफलता, उच्च शिक्षा प्राप्तिको योग, शिक्षित हुने योग, धनवान हुने योग, व्यापार व्यवसायमा एकदमै उत्कृष्ट, एग्रिकल्चर क्षेत्रमा एकदमै उत्कृष्ट योग बनाउँछ बुधादित्य योगले। विदेशमा, विशेष गरी विदेशमा गएर उच्च शिक्षा प्राप्ति गर्ने योग पनि बनाउँछ है। जसको कुण्डलीमा असोज महिनामा जन्मिने व्यक्तित्वहरूको जन्म कुण्डलीमा बुधादित्य योग बनेको छ भने ती व्यक्तित्वहरू विदेशमा गएर धन कमाउने, पराक्रम वृद्धि गर्ने, उच्च शिक्षा, डाक्टर, इन्जिनियर जस्ता बन्ने योग पनि बनाउँछ यो बुधादित्य योगले अश्विन महिनामा जन्मिने व्यक्तित्व बालबालिकाहरूको। डाक्टर, इन्जिनियर, कलाकारिता क्षेत्र, एग्रिकल्चर, फार्मर, यी सम्पूर्ण कुरामा असोज महिनामा जन्मिने व्यक्तिहरूलाई लाभ पराक्रम प्राप्ति हुनेछ। विशेष गरी हरियो कलर यी असोज महिनामा जन्मिने व्यक्तिहरूका लागि एकदमै लाभदायक रहने गर्दछ भनेर शास्त्रमा प्रमाणित शास्त्रले बताए अनुसार यस्तो किसिमको ग्रह गोचरीको योगमा असोज महिनामा जन्मिने व्यक्तिहरूका लागि हरियो रङ एकदमै शुभ रहने गर्दछ। त्यस्तै अश्विन महिना असोज महिनामा जन्मिने व्यक्तित्वहरू ठुला ठुला कामका योजनाकारहरू बन्ने हुन गर्दछ। योजना बनाउने, दिमाग भौतिक क्षेत्रलाई प्रयोग गरेर ठुल्ठुला योजनाहरू बनाउन सक्ने क्षमता बन्न सक्छ, क्षमतावान हुन सक्ने गर्दछन् असोज महिनामा जन्मिने व्यक्तित्वहरू। असोज महिनामा जन्मिने व्यक्तिहरूको स्वास्थ्य सम्बन्धीका कुरा गरौँ भने विशेष नाक, घाँटी, आँखा, चेस्ट, पेट, ग्यास्ट्रिक, अल्सर, जन्डिस जस्ता समस्याहरू हुन सक्दछन् यो असोज महिनामा जन्मिने व्यक्तित्वहरू। विशेष गरी खानपिन, आहार विहारमा विशेष ध्यान दिनुहोला। अमिलो पिरो गेडागुडी अलिकति कम खानुहोस्, नत्र भने युरिक एसिड जस्ता समस्याहरू पनि छिटो यो असोज महिनामा जन्मिने व्यक्तित्वहरूलाई स्वास्थ्यका क्षेत्रमा देखाउने गर्दछ। त्यस्तै असोज महिनामा जन्मिने व्यक्तिहरू उच्च शिक्षित हुने गर्छन्। शिक्षाका क्षेत्रमा, ब्याङ्किङ क्षेत्रमा तपाईहरू ट्राई गर्नुहुन्छ, सरकारी जागिरका लागि ट्राई गर्दाखेरि पनि एकदमै राम्रो हुने गर्छ असोज महिनामा जन्मिने व्यक्तिहरूका लागि। विशेष गरी तपाईँ पानी, चिसो चिजबाट बच्न अति आवश्यक हुने गर्छ यो असोज महिनामा जन्मिने व्यक्तित्व बालबालिकाहरूले विशेष गरी चिसोबाट बच्नु अति आवश्यक हुन्छ, नत्र तपाईलाई समस्या गराउँछ यो असोज महिनामा जन्मिने व्यक्तिहरू। हरेक कार्य चुनौती हुने गर्दछ। असोज महिनामा जन्मिने व्यक्तित्वहरू हरेक चुनौती, ठुला ठुला चुनौतीहरूलाई सामना गर्न सक्ने क्षमतावान व्यक्तित्वहरू हुने गर्नुहुन्छ यो असोज महिनामा जन्मिने व्यक्तिहरू। यी असोज महिनामा जन्मिने भाग्यशाली हुने गर्छन्, पराक्रमी हुने गर्छन्। कला, साहित्य निपुण, अभिनय क्षेत्र, राजनीतिक क्षेत्र, सामाजिक क्षेत्रमा एकदमै उत्कृष्ट प्रतिष्ठावान व्यक्ति हुने गर्दछन् असोज महिनामा जन्मिने व्यक्तिहरू। सामाजिक क्षेत्र, न्यायिक क्षेत्र, आर्थिक क्षेत्र, राजनीतिक क्षेत्रमा एकदम पूर्ण सफलता प्राप्ति गर्न सक्ने, आफ्नो कार्य क्षमतालाई, आफ्नो दक्षतालाई प्रयोग गरेर, आफ्नो क्षमतालाई प्रयोग गरेर कसैको आड भरोसामा, कसैले कृपा गरिदिएका भरमा आफू पराक्रमी बन्ने भन्ने त्यस्तो किसिमको सोच भने यी असोज महिनामा जन्मिने व्यक्तित्वहरू बालबालिकाहरूको कतै पनि हुने छैन। यी असोज महिनामा जति पनि जन्मिएका व्यक्तिहरू हुनेछन् पूर्णतया निष्ठावान, पराक्रमी, उत्कृष्ट शिक्षाको प्राप्त गर्ने, धनवान, एकदम सम्पूर्ण ज्ञानहरूले भरिएका, सम्पूर्ण गुणहरूले भरिएको स्वभाव, गुण, पराक्रम, त्यस्तो किसिमको स्वभाव देखिएको छ यो अश्विन महिना, असोज महिनामा जन्मिने जातक जातिकाहरूको एकदमै पराक्रमी, निष्ठावान, धनवान, ज्ञानी, निस्वार्थी हुने गर्दछन् अश्विन महिनामा जन्मिने व्यक्तित्वहरू। प्रिय दर्शकवृन्द, यो असोज महिनामा जन्मिएका जति पनि व्यक्तिहरूको गुण, स्वभाव, कर्म, भाग्य, उन्नति, प्रगति, एकदमै सम्पूर्ण कुराहरू ग्रह गोचरीको आधारमा जानकारी मैले हजुरहरूको सान्निध्य राखिसकेको छु। भिडियोलाई सुरुदेखि अन्त्यसम्म हेर्नुहोला, सब्सक्राइब गर्न नबिर्सनुहोला, नजिकै रहेको बेल आइकन घन्टी बजाउनुहोला। हजुरहरूलाई के कस्तो लाग्यो मेरो आफ्ना विचार एकदम ग्रह गोचरीका आधारमा हजुरहरूको सान्निध्य राखेको छु। कुनै तपाईहरूका जिज्ञासा भए, तपाईहरूलाई कुनै जानकारी लिनुपर्ने भए मेरो युट्युब च्यानल आचार्य रमेश कुमारलाई सब्सक्राइब गरेर कमेन्ट बक्समा गएर कमेन्ट गर्नुहोला। अवश्य नै तपाईले जीवनमा तपाईलाई लागेका समस्याहरू हामी अवश्य प्रत्युत्तर दिने कोसिस गर्दछौँ। तपाईहरुको समस्या हाम्रो समाधान, अवश्य नै हामी तपाईहरुको समस्याको समाधान गर्ने नै छौँ। हजुरहरूले अवश्य सम्झिनुहोला, कमेन्ट गर्नुहोला, आफ्ना वाट्सएप नम्बरहरू दिएर सहयोग गर्नुहोला। अवश्य सहयोग गर्नुहुने आशा राख्दै म हजुरहरूसँग बिदा हुन चाहन्छु। हस्त, राधे राधे।